ज्योतिष शास्त्र ज्योतिष पात्रो अनुसारको यो दोस्रो महिनाको पूर्णिमाको दिनदेखि चाहिँ परम पूजनीय शेचेन राबजाम रिम्पोछे गुरुज्यूको जुन पवन सुनौलो जुन एउटा अवसरलाई चाहिँ हामीले चाहिँ एकदमै सुनौलो अवसरलाई चाहिँ मध्यनजर गर्दै गुरुले पनि जुन यो सर्वसत्व प्राणीको निम्त जुन यो अप्रिल 1 देखि लिएर अप्रिल 12 सम्मको जुन एउटा धार्मिक एउटा कार्यक्रमको जुन आयोजना गरेको छ र त्यो आयोजना चाहिँ विशेष गरेर चाहिँ हाम्रो किन त भन्दाखेरि अहिलेको यो 21औं शताब्दीमा धेरै जस्तो अब प्रायः जसो सर्वसत्वहरू भन्नुपर्छ हामीले। सर्वसत्वहरू चाहिँ हाम्रो जुन एउटा भौतिक कुरालाई मात्र चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर जुन अध्यात्मको कुरालाई चाहिँ अलिकति चासोको विषय नरहेको जस्तो पनि महसुस गरिरहेको पनि हो र महसुस भएको पनि छ। त्यस कारणले गर्दाखेरि किन त भन्दाखेरि अब यो संसारलाई नै हामीले हेर्दाखेरि चाहिँ एउटा भौतिक संसार, एउटा आध्यात्मिक संसार भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। बुद्ध स्वयंले पनि भन्नुभएको छ कि जस्तै अब हरेक कुरालाई चाहिँ हामीले चाहिँ समयको मध्यनजर गरेर समयलाई चाहिँ हामीले चाहिँ एकदमै चासो राखेर त्यो अनुसार हामीले चाहिँ पाइला चाल्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ बुद्ध स्वयंले पनि मार्गदर्शन गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा समयको पनि माग हो, समाजको पनि माग हो। समय र समाजको माग भए अनुसारले चाहिँ हामीले चाहिँ यसलाई यो 9 वर्षीय ध्यान शिविर चाहिँ उनीहरूको आफ्नो गृहस्थी जीवनमा पनि अप्ठ्यारो नपर्ने र सँगसँगै गएर चाहिँ हाम्रो धर्मको कुराहरूलाई पनि संलग्न भएर चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो कोर्स चाहिँ हामीले चाहिँ तयार पारेको।
नमस्ते, म ध्रुव पौडेल। अहिले धेरै मानिसहरू शान्तिको खोजीमा भौतारिरहनु भएको छ। धेरैको मन अशान्त छ। अझ केही मानिसहरूको त 24 घन्टा पनि अशान्त रहन्छ। आध्यात्म र ध्यान केवल जोगी, साधु सन्त र लामा गुरुहरूको लागि मात्र हो भन्ने सोचाइ अधिकांशमा पाइन्छ। तर शेचेन गुम्बाले निकट भविष्यमै 9 वर्षे अवधिको ध्यान शिविरलाई हरेक वर्ष 3 दिनमा सेछेनमै सिकेर घरमै बसेर लामा गुरुहरूले 3 वर्ष 3 महिना 3 हप्ता 3 दिनमा पुरा गर्ने कोर्सलाई कसरी गृहस्थीहरूले आफ्नै घरमा गर्न सक्छन्, त्यो विषयलाई लिएर समेटेर आज हामीले कार्यक्रम बनाउने तयारी गरिराखेका छौँ। र यसका लागि राबजाम रिम्पोछेको गाइडेन्समा यही अप्रिल 15, 16 र 17 तारिकका दिन पहिलो पटक यो ध्यान शिविरको सुरुवात हुँदैछ। र यही ध्यान शिविरकै विषयमा मैले सूचना पाएपछि म आज शेचेन गुम्बा आएको थिएँ, तर यहाँ अर्को कार्यक्रम भइराखेको रहेछ। यिनै विषयहरूलाई समेटेर कुराकानी गर्नको लागि आज शेचेन गुम्बाका ख्येन्पो छोइङ राङडोल रोकाया मगरलाई हामीले कष्ट दिएका छौँ, दुःख दिएका छौँ। स्वागत छ खेम्पोलाई।
धन्यवाद।
आज विशेष गरेर शेचेन गुम्बाले दिने ध्यानको विषयमा कुराकानी गर्नको लागि म आएको थिएँ, तर अहिले गुम्बामा भव्य हजारौँ फलोवरहरू समेत सम्मिलित एउटा कार्यक्रम भइराखेको छ। यसको विषयमा हामी विषय प्रवेश गर्नुभन्दा अगाडि यो विषयमा बताइदिनुहोस् न।
सर्वप्रथम सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन त भन्दाखेरि यो एकदमै सान्दर्भिक विषय र एकदमै महत्त्वपूर्ण विषय हो यो। किन त भन्दाखेरि हामी नेपालीहरूले यो किन त भन्दाखेरि खोजी गर्नुपर्ने विषय हो। सरहरूले चाहिँ यो खोजी गर्दै आउनुभयो, त्यसको लागि चाहिँ म अन्तर्हृदयदेखि धन्यवाद पनि टक्र्याउन चाहन्छु। र साथसाथै विशेष गरेर हाम्रो यहाँ चाहिँ अस्ति हाम्रो ज्योतिष शास्त्र ज्योतिष पात्रो अनुसारको यो दोस्रो महिनाको पूर्णिमाको दिनदेखि चाहिँ परम पूजनीय शेचेन राबजाम रिम्पोछे गुरुज्यूको जुन पवन सुनौलो जुन एउटा अवसरलाई चाहिँ हामीले चाहिँ एकदमै सुनौलो अवसरलाई चाहिँ मध्यनजर गर्दै गुरुले पनि जुन यो सर्वसत्व प्राणीको निम्त जुन यो अप्रिल 1 देखि लिएर अप्रिल 12 सम्मको जुन एउटा धार्मिक एउटा कार्यक्रमको जुन आयोजना गरेको छ र त्यो आयोजना चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाक्टा फाउन्डेसन भन्ने चाहिँ भन्ने गरिन्छ। उहाँको फाउन्डेसन त्योद्वारा चाहिँ आयोजित यो कार्यक्रम चाहिँ भइरहेको छ। र विशेष गरेर चाहिँ यसको गूढ अर्थ अथवा यसको वास्तविक छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ यहाँनिर अभिषेक, आगम, अर्ती उपदेशको कुराहरूलाई चाहिँ हामीले चाहिँ भेद गरेर चाहिँ बुझ्न सकिन्छ। अनि त्यसमध्येमा पनि विशेष गरेर चाहिँ महासिद्धेश्वर कर्मा लिङ्बाको जुन उहाँद्वारा रचित ग्रन्थहरूको अभिषेक र आगम, त्यो पश्चात चाहिँ हाम्रो चाहिँ 11औँ शताब्दीका निङमा परम्पराका महापण्डित गुरु रङसोम महापण्डितज्यूको पनि 3वटा भोल्युम टेक्स्टहरू रहेको छ, त्यसको पनि अब आगम प्रदान। र त्यो सकिसकेपछि चाहिँ हाम्रो चाहिँ चेले नाचो रङडोल, उहाँ चाहिँ महासिद्धेश्वर हुनुहुन्छ, उहाँको पनि 8वटा चाहिँ ठेली पुस्तक ग्रन्थहरू रहेको छ, त्यसको पनि सबै आगम प्रदान। र त्यस पश्चात चाहिँ हाम्रो चाहिँ जुन यो निङमा परम्पराको चाहिँ अति नै गुह्य, अति नै गम्भीर महाअभिषेक, जसलाई चाहिँ हामीले चाहिँ निङती याप्सी भनेर चाहिँ भन्ने गरिन्छ, जुन चाहिँ तपाईँको गम्भीर विपुल चित्त तिलक नाम जुन यो 4वटा चाहिँ भेदहरू रहेको पाइन्छ। त्यो सम्बन्धी चाहिँ अब यहाँ जुन यो अप्रिल 1 देखि लिएर अप्रिल 12 सम्मको जुन कार्यक्रम चाहिँ यसरी चाहिँ भइरहेको चाहिँ जानकारी गराउन चाहे।
यो हाम्रो कार्यक्रम प्रसारण हुँदाखेरि अझै यो कार्यक्रम सकिसकेका हुँदैन, यो सबैलाई खुल्ला छ र दिउँसोको भोजन पनि यही छ होइन?
हजुर, एकदमै एकदम।
अब हामी विषय प्रवेश गरौँ। विशेष गरेर यो हाम्रो 3 दिने ध्यान शिविर हुँदैछ। खेम्पोला आजभोलि धेरै मानिसहरू शान्तिको खोजीमा विभिन्न ठाउँहरूमा भौतारिरहेको देखिन्छ र शेचेनको यो 3 दिने ध्यान शिविरले त्यसरी अल्मलिएका मनहरूलाई चाहिँ कसरी सही बाटो देखाउँछ जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। किन त भन्दाखेरि अहिलेको यो 21औँ शताब्दीमा धेरै जस्तो अब प्रायः जसो सर्वसत्वहरू भन्नुपर्छ हामीले, सर्वसत्वहरू चाहिँ हाम्रो जुन एउटा भौतिक कुरालाई मात्र चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर जुन अध्यात्मको कुरालाई चाहिँ अलिकति चासोको विषय नरहेको जस्तो पनि महसुस गरिरहेको पनि हो र महसुस भएको पनि छ। त्यस कारणले गर्दाखेरि किन त भन्दाखेरि अब यो संसारलाई नै हामीले हेर्दाखेरि चाहिँ एउटा भौतिक संसार, एउटा आध्यात्मिक संसार भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। किन त भन्दाखेरि यो शान्ति भन्ने कुरा चाहिँ हरेक कुरा सुख सुविधा भन्ने कुरा चाहिँ यो भौतिक कुराबाट चाहिँ पाउन सम्भव छैन र वास्तवमा हामीले चाहिँ परम सुख र परम शान्ति पाउनको लागि चाहिँ अध्यात्मको बाटोमा लाग्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। किन त भन्दाखेरि आजभन्दा अब तपाईँको 2500 2600 वर्ष अगाडि पनि जुन तपाईँ हामीहरूकै शास्ता सम्यक सम्बुद्धले पनि यो भौतिक कुराहरूबाट सबै वास्तविक सुख नपाउँदो रहेछ भन्ने कुराले नै गर्दाखेरि उहाँ चाहिँ जुन यो गृह त्याग गरेर चाहिँ एउटा प्रव्रजित भएर उहाँले चाहिँ त्याग तपस्या गरेर परम सुख र परम शान्ति प्राप्त गर्नुभएको त्यो त एउटा ज्वलन्त एउटा उदाहरण पनि हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब सठिक रूपमा भन्नुपर्दाखेरि, छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि अब हामीले जुन यो वास्तविक सुख प्राप्तिको निम्ति, वास्तविक सुख पाउनको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि मार्गदर्शन गर्ने जुन त्यो व्यक्तिको चाहिँ भूमिका हुन्छ कि। किन त भन्दाखेरि अब मार्गदर्शन गर्ने जो व्यक्ति त्यो नै अब निपुण छैन भनेपछि त हामीले अब गर्छु भनेर शान्त हुने कुरा र अब मलाई शान्त चाहियो भनेर हुने कुरा चाहिँ जहाँसम्म चाहिँ मलाई लाग्दैन। किन त भन्दाखेरि हरेक कुरालाई चाहिँ हामीले चाहिँ हरेक कुराबाट चाहिँ हामीले चाहिँ वास्तविक एउटा फललाई चाहिँ प्राप्ति गर्नु छ भने त्यहाँ हेतुप्रतिको निपुणता हुन चाहिँ एकदम जरुरी देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको कुरामा भन्नुपर्दाखेरि चाहिँ सर्वप्रथम हामीले यति ध्यान शिविरहरू गर्नको लागि पनि सही गुरु र सही मार्गदर्शक चाहिँ हामीले चाहिँ सर्वप्रथम रोज्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा जस्तो देखियो। त्यस कारणले चाहिँ हामीले चाहिँ यो खाले कुरालाई चाहिँ अगाडि बढाउने जुन यो हाम्रो गुम्बाबाट नै आयोजित हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अगाडि बढाउन खोजेको।
जस्तो लामा गुरुहरूले चाहिँ सामान्यतया एकदमै कठिन साधना रिट्रिट गर्नुहुन्छ, त्यो चाहिँ 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन पनि हो क्या होइन? त्यो चाहिँ घरमा नगइकन गुम्बाभित्रै अझ एकान्त बास बसेर गर्नुहुन्छ। तर अब यो घर व्यवहार सम्हालेर गृहस्थीहरूका लागि उहाँहरू बसेका जुन हुनुहुन्छ गृहस्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो 9 वर्षीय कोर्स चाहिँ कसरी डिजाइन गरिएको छ र यसको संरचना चाहिँ बुझाइदिन मिल्छ नि हजुरले?
एकदमै सर। किन त भन्दाखेरि यो 9 वर्ष जुन एउटा ध्यान शिविरको एउटा कोर्स छ, एउटा चाहिँ किन त भन्दाखेरि यो समयको माग पनि हो। बुद्ध स्वयंले पनि भन्नुभएको छ कि जस्तै अब हरेक कुरालाई चाहिँ हामीले चाहिँ समयको मध्यनजर गरेर समयलाई चाहिँ हामीले चाहिँ एकदमै चासो राखेर त्यो अनुसार हामीले चाहिँ पाइला चाल्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ बुद्ध स्वामीले पनि मार्गदर्शन गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा समयको पनि माग हो, समाजको पनि माग हो। समय र समाजको माग भए अनुसारले चाहिँ हामीले चाहिँ यसलाई यो 9 वर्षे ध्यान शिविर चाहिँ उनीहरूको आफ्नो गृहस्थी जीवनमा पनि अप्ठ्यारो नपर्ने र सँगसँगै गएर चाहिँ हाम्रो धर्मको कुराहरूलाई पनि संलग्न भएर चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो कोर्स चाहिँ हामीले चाहिँ तयार पारेको।
यसको संरचनाहरू चाहिँ कस्तो छ बुझाइदिन मिल्छ अलिकति?
अब यसको संरचना चाहिँ अब सर्वप्रथम त हाम्रो परम पूजनीय गुरुहरू, त्यहाँबाट चाहिँ गएर हाम्रो हामीभन्दा अग्रज खेम्बो गुरुहरू हुनुहुन्छ, हाम्रै अब गुम्बा व्यवस्थापन समितिका हाम्रो अग्रज अब गुरुहरू हुनुहुन्छ र सँगसँगै चाहिँ हाम्रै एकदमै अब एउटै मण्डलमा रहेको वज्रबन्धु, जसलाई चाहिँ हामीले चाहिँ दोर्जे पुन पनि भन्ने गर्छ र उहाँहरूको चाहिँ ठुलो भूमिका छ। यहाँ म मात्र नभइकन हाम्रो साथीहरू सबैले चाहिँ एकदमै यो खाले कुरामा चाहिँ पहिल्यैदेखि आजभन्दा धेरै वर्ष अगाडिदेखि नै यस्तो खाले एउटा चाहिँ भयो भने चाहिँ राम्रो रहेछ भन्ने खाले कुरामा चाहिँ हामीले चाहिँ मूल आधार मानेर हामी अगाडि बढाउने प्रयास पनि गरिरहेको छौँ। र त्यसको एउटा संरचना भन्नुपर्दाखेरि चाहिँ कस्तो त भन्दाखेरि यसको हाम्रो संरचना चाहिँ हाम्रो 9 वर्षको छ। 9 वर्षमा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 3 वर्ष चाहिँ पूर्व अभ्यासको कुरा भयो, त्यहाँबाट चाहिँ 3 वर्ष चाहिँ त्रिमूल साधनाको कुरा भयो र 3 वर्ष चाहिँ हाम्रो चाहिँ महासन्धिको कुरा, जसलाई चाहिँ हामीले चाहिँ अब घर गृहस्थीमा रहेर पनि सहज रूपमा आफ्नो काम पनि गर्दै र त्यो सँगसँगै हामीले जुन लामाहरूले चाहिँ 3 वर्ष 3 महिना 3 दिन गर्ने ध्यान पनि 9 वर्षको अवधिभित्र चाहिँ हाम्रो गृहस्थीहरूले पनि चाहे जस्तै गरेर चाहिँ गर्न सक्ने एउटा संरचना चाहिँ बनेको छ।
जस्तो यो सुरुमा ngondro अर्थात् पूर्व अभ्यास हुन्छ तपाईँले भन्नुभयो, र त्यसमा चाहिँ के सिकाइन्छ र यो जस्तो चञ्चल भएको अथवा चाहिँ उदास मनलाई चाहिँ त्यसको चाहिँ जग बसाल्ने काम चाहिँ कसरी हुन्छ?
यो पूर्व अभ्यासमा चाहिँ अब यसरी चाहिँ हामीले चाहिँ मार्गनिर्देशन गर्नुभएको छ गुरुहरू, अनि गुरुहरू पछाडि चाहिँ हाम्रो खेम्बु गुरुहरू जो चाहिँ हाम्रो ध्यान साधनामा ध्यान शिविरमा पनि उनीहरूको चाहिँ 3 वर्ष 3 महिना 3 दिन सबै सकेर पनि उहाँहरूले चाहिँ जुन एउटा मार्गदर्शन गरिरहनु भएको पनि छ र उहाँहरूको जुन एउटा सहयोगमा चाहिँ हामीले यो खाले कुराहरूलाई चाहिँ अब अगाडि बढाउँदैछौँ। र यो पूर्व अभ्यास चाहिँ अब सर्वप्रथम हाम्रो एकदमै यो एकदम उदाहरणको लागि चाहिँ भन्छौँ नि हामीले बौला हात्ती, उदाहरणको लागि बौला हात्ती, अब त्यसको जुन उपमा छ नि, उपमा चाहिँ हात्तीको दिएको छ, तर वास्तविक चाहिँ तपाईँ हामीहरूको मन हो। किनभने हाम्रो मन भनेको त एउटा उदाहरणको लागि चाहिँ बौला हात्ती सरह नै छ, लगाम बिनाको घोडा जस्तै छ होइन। त्यो खाले कुरालाई चाहिँ हामीले अलिकति भए पनि अब वास्तविक सुख भन्ने नै मनबाट हुने हो, शान्ति पनि मनभित्रैबाट हुने हो। त्यस कारणले त्यो शान्ति पाउन र त्यो सुख पाउनको लागि सर्वप्रथम हामीले पूर्व अभ्यासको अभ्यास गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। र त्यसमा पनि हामीले के गरेको छौँ त भन्दाखेरि अब जसलाई चाहिँ हामीले बुङ्गा भनेर चाहिँ भन्ने गरिन्छ। बुङ्गा भन्दाखेरि चाहिँ 5 लाखसम्मको एउटा सङ्ख्या पुगाउनु पर्ने जुन एउटा विधि रहेको छ, त्यसलाई हामीले पूर्व अभ्यास पनि भन्छौँ र बुङ्गाको नामले पनि नामाकरण गरेको पाइन्छ। र त्यसमा पनि हामीले विशेष गरेर सर्वप्रथम तपाईँको जुन एउटा साधारण रूपमा तपाईँको जुन एउटा बौद्ध धर्मावलम्बी भइसकेपछि चाहे तपाईँको श्रावक यान होस्, चाहे तपाईँको प्रत्येक यान होस्, चाहे तपाईँको महायानी नै होस्, त्रियानकै कुरा गरौँ, त्रियान सबैले नै सामान्य रूपमा एउटा हामीले अभ्यास गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि 4 चित्त निवृत्तिको कुरा, जसलाई चाहिँ हामीले चाहिँ लोदो नबसी भनेर चाहिँ भन्ने गरिन्छ। जुन त्यो खाले कुराले चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो चित्तलाई, हाम्रो मतिलाई चाहिँ शोधन गर्छ। अनि त्यो मति शोधन भइसकेपछि जब चाहिँ त्यो खाले कुराहरू चाहिँ आफ्नो मनमा एउटा चाहिँ श्रवणको कुरा मात्र नभएर चिन्तनको कुरा मात्र भएर जब चाहिँ श्रवण पछिको चिन्तन मनन भइसकेपछि आफ्नो मनमा त्यो एक प्रकारको चाहिँ एउटा अनुभव चित्तमा प्रकट हुन्छ। त्यो चित्तमा प्रकट भइसकेपछि बल्ल चाहिँ निर्याण के हो अथवा वैराग्य के हो भन्ने खाले कुराहरू चाहिँ एउटा शब्द मार्फत नभएर चाहिँ आफूले चाहिँ मनभित्र नै त्यो अनुभूति गर्न सकिन्छ। अनि त्यो खाले कुराले चाहिँ हाम्रो मनलाई चाहिँ मति शोधन गरेर आफ्नो मनलाई चाहिँ शुद्ध गरेर अनि त्यहाँबाट चाहिँ बल्ल हामीले चाहिँ सर्वप्रथम शरणगमन, शरणगमनपछि चाहिँ बोधिचित्त उत्पात, बोधिचित्त उत्पातपछि चाहिँ षड अक्षर अथवा यसलाई चाहिँ हाम्रो छोएको भाषामा हिज्ञा भनेर भनिन्छ, वज्रसत्वको भावना। अनि वज्रसत्वको जुन त्यो भावना सकिसकेपछि तपाईँको मण्डल अर्पण, अनि त्यो मण्डल अर्पण सकिसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि गुरुयोगको साधना, जसलाई चाहिँ हामीले चाहिँ त्यो पूर्व अभ्यासभित्रै पनि 5वटा बुँदा रहेको पाइन्छ कि।
अनि त्यो 5वटा बुँदा चाहिँ हामीले चाहिँ लाखौँको सङ्ख्यामा पुग्ने भएको कारणले गर्दा चाहिँ बुङ्गा भनेर चाहिँ त्यसरी चाहिँ बनेको हो।
यो चाहिँ पहिलो 3 वर्षमा गरिने पूर्व अभ्यास भयो। अब दोस्रो यसमा के बाँकी छ?
यसमा अलिकति यो सबै चाहिँ हामीले चाहिँ 3 वर्षको कोर्स, 3 वर्षको कोर्समा यो सबै यो 5वटा अङ्ग चाहिँ 3 वर्षको भित्र रह्यो। तर हाम्रो पहिलो वर्षमा चाहिँ हामीले यो सबैको कुरा चाहिँ होइन, हामीले चाहिँ 15 मिनट जस्तो चाहिँ चित्त निवृत्तिको कुरालाई चाहिँ सबैले गुरु मार्फत नै देशना दिने, गुरु मार्फत नै देशना दिइसकेपछि उनीहरूलाई चाहिँ कसरी चाहिँ ध्यान साधना बस्ने, कसरी चाहिँ ध्यान साधना गर्ने भन्ने खाले कुराहरू चाहिँ पठन पाठन गरेर उनीहरूलाई चाहिँ व्यवहारिक रूपमा गर्न पनि दिएर अनि त्यहाँबाट चाहिँ हामीले पहिलो वर्ष चाहिँ विशेष गरेर चाहिँ शरणगमनको सङ्ख्या पनि लाखौँको सङ्ख्यामा वर्षभरिमा पुगाउने र त्यो सँगसँगै शरणगमनको पाठ गर्दै गर्दै पनि हामीले ढोक गर्ने, जसलाई चाहिँ हामीले छ्याक भनिन्छ। हो, त्यो छ्याक र शरणगमन चाहिँ सँगै नै हुन्छ र त्यो सँगसँगै दिनको प्रत्येक दिन तपाईँको 15-20 मिनट समयले चाहिँ कति साथ दिन्छ त्यो अनुसार चाहिँ विशेष गरेर चाहिँ मतिको शोधन गर्नको लागि, आफ्नो मनलाई चाहिँ निर्मल पार्नको लागि चाहिँ यो 4 चित्त निवृत्तिको कुरालाई चाहिँ प्राथमिकता दिएर अनि पहिलो वर्ष चाहिँ हामीले चाहिँ त्यसरी लाने चाहिँ एकदम अब तयार गरिरहेको छौँ।
जस्तो दोस्रो 3 वर्षमा गरिने चासुम अथवा त्रिमूल अभ्यास, यसको रहस्य चाहिँ के हो?
अब हाम्रो यो चाहिँ एकदमै तपाईँको एउटा गम्भीर विषय पनि हो। खासैमा चाहिँ अब यो सबैलाई चाहिँ एउटा यो मिडिया मार्फत नै यो त्रिमूलको कुराहरू, महासन्धिको कुराहरू चाहिँ हामीले यो एकदम विस्तृत रूपमा जनमानसमा चाहिँ अब एकदम गुरुको अनुमति बिना चाहिँ हामीले यो खाले कुराहरू चाहिँ छलफल गर्न पनि मिल्दैन। तर पनि यो एकदम तपाईँको एउटा अलिकति मान्छेलाई चाहिँ एउटा सूचनामूलक भनौँ, अलिकति बुझ्नको लागि चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ अब त्रिमूल भन्दाखेरि चाहिँ के बुझिन्छ त भन्दाखेरि जस्तै त्रि भनेको तीन, मूल भनेको जरा है। अब हरेक बोट बिरुवादेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको मूल बिना त हाँगा बिङ्गा त हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त्रिमूल भन्ने कुरा चाहिँ हाम्रो यो बौद्ध दर्शनको कुरामा अथवा बौद्ध साधनाको कुरामा चाहिँ त्रिमूल भन्दाखेरि चाहिँ अब चिल्लप गिचवा लामा भन्छ। भन्न खोजेको चाहिँ अब हाम्रो आशीर्वादको मूल स्रोत भनेको चाहिँ के हो त भन्दाखेरि गुरु, अथवा अधिष्ठानको मूल स्रोत भनेको चाहिँ गुरु। अनि मुटुक गिचवा हिदम भन्छ। मुटुक गिचवा हिदम भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि तपाईँको साधारण तथा असाधारण सिद्धको मूल चाहिँ केमा निर्भर हुन्छ त भन्दाखेरि इष्टदेवमा निर्भर पर्छ भनेर। त्यस कारणले चाहिँ तपाईँको चिल्लप गिचवा लामा, मुटुक गिचवा हिदम, अनि त्यहाँबाट चाहिँ ठिल्लै गिचवा खाँडो हो भन्छ। ठिल्लै गिचवा भन्नाले अर्थ के हो त भन्दाखेरि जुनै पनि यो चारवटा जुन कर्मलीलाहरू हुन्छ त्यो चार कर्मलीलाहरू चाहिँ प्रकट हुनको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि डाकिनीको आशीर्वाद चाहिन्छ। त्यो तीनवटा कुरा चाहिँ त्रिमूलबाट हुने भएको कारणले चाहिँ हामीले चाहिँ त्यो त्रिमूलको अभ्यास भनेर चाहिँ बुझ्ने गर्नुपर्छ।
हुन्छ। अनि अब यो अन्तिम तेस्रो वर्ष, तेस्रो अन्तिम 3 वर्षमा यो झोक्छेन महासन्धिको बारेमा हामीले सिकाइन्छ। त्यसले चाहिँ मानिसलाई कस्तो परम सुख र मुक्तिको अनुभव गराउँछ? किनभने तपाईँले त यो गरिसक्नु भएको छ।
अब यो चाहिँ कस्तो त भन्दाखेरि तपाईँको उदाहरणको लागि मैले चाहिँ के भन्छु त भन्दाखेरि एकदमै तपाईँको सिधै मार्ग र घुमाउरो मार्ग हैन, जुन यो हाम्रो महासन्धिको मार्गहरू चाहिँ के हो त भन्दाखेरि त तपाईँको डाइरेक्ट मार्ग हो कि तपाईँको सिधै मार्ग, जसले चाहिँ के गर्छ त भन्दाखेरि हरेक वस्तुको हरेक धर्मको यथार्थलाई यथार्थ रूपमा नै पहिचान गर्छ र पहिचान गरेको कुरालाई चाहिँ यथावत रूपमा अभ्यास गर्छ। त्यो अभ्यास गर्ने जुन एउटा मेथड नै के हो त भन्दाखेरि महासन्धिको उपाय अथवा महासन्धिको मेथड भनेर चाहिँ भन्ने गरिन्छ। त्यसले चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो तपाईँको एउटा घुमाउरो हिसाबले सुख शान्त दिने होइन कि प्रत्यक्ष रूपमा नै सुख शान्त दिइन्छ। त्यो कारणले गर्दाखेरि नै यो हाम्रो महासन्धिको कुराहरू चाहिँ एकदमै तपाईँको वास्तविक धर्मको एउटा चरम सुख, जसलाई चाहिँ हामीले चाहिँ अनाश्रव सुख भनिन्छ, सम्यक देवा भन्छ। यहाँनिर चाहिँ सहस्रव सुख, अनाश्रव सुख। सहस्रव सुख भनेको चाहिँ तपाईँको जुन त्यो खाले कुरा क्षणिक सुख मात्र हो, केही क्षणमा परिवर्तन हुन्छ। र अनाश्रव सुख भनेको कुरा चाहिँ तपाईँको जहाँ चाहिँ त्यो सुख चाहिँ कहिले परिवर्तन हुँदैन, वास्तविक चरम सुख हो। त्यो चरम सुख पाउनको लागि चाहिँ महासन्धिको मेथड, महासन्धिको उपाय, महासन्धिको हरेक बुँदाहरू चाहिँ तपाईँ हामीहरूको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। अनि त्यस्तो महत्त्वपूर्ण हुनको लागि चाहिँ सही गुरुको पहिचान चाहिँ एकदमै महत्त्वपूर्ण हो भन्न चाहन्छु।
हो, म त्यही आउँदै थिएँ।
हजुर,
ध्यान सिक्नको लागि चाहिँ गुरु र एउटा शुद्ध परम्परा लिनेजको चाहिँ अध्ययन गर्न किन जरुरी र पूजनीय राबजाम रिम्पोछेको गाइडेन्समा बस्नुको विशेष अर्थ चाहिँ के हुन्छ?
यो चाहिँ एकदमै तपाईँको गम्भीर विषय पनि हो र एकदम अर्थपूर्ण, एकदमै सार हैन, हरेक कुराले युक्त भएको एउटा कुराको रूपमा, एउटा उदाहरणको रूपमा चाहिँ महारत्नको रूपमा लिन्छु म। किन त भन्दाखेरि हरेक गुरुलाई म आफ्नै स्थानबाट आधार समान मैले दिइरहेको पनि छु र दिने पनि छु। र अहिले फेरि हामीले चाहिँ परम पूजनीय राबजाम रिम्पोछे गुरुको कुरा गर्दाखेरि फेरि अरू गुरुहरू चाहिँ केही होइन भन्ने कुरा हामीले गरेकै होइन, तर इन्डाइरेक्टली रूपमा चाहिँ मान्छेहरूले फेरि त्यो बुझ्न पनि सकिन्छ। तर हामीले चाहिँ अहिले हाम्रो परम पूजनीय गुरुलाई चाहिँ रोज्नुको एउटा उहाँलाई नै छान्नुको कुरा, उहाँलाई छान्नुको एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि गुरु परम्पराको शुद्ध परम्परा। जुन यो शुद्ध परम्परा भन्ने कुरा चाहिँ तपाईँ हामीहरूको लागि यो अध्यात्मसँगको कुरामा चाहिँ यो भन्ने कुरा चाहिँ हाम्रो शरीरको प्रति अङ्ग होइन कि प्रति अङ्गको पनि मूल जड हो। जस्तै उदाहरणको लागि मुटु जस्तो हो, मुटुले काम गर्न छोड्यो भने अर्को अङ्गले कामै गर्दैन। त्यो जस्तै गरेर हामीले यस्तो गम्भीर, यस्तो विपुल खाले साधनाको कुरा गर्नु सजिलो कुरा हो, तर गरेर हुँदैन। गरेको कुरालाई हामीले व्यवहारमा ल्याउनको लागि त शुद्ध परम्परा भएको गुरु र सही आचरण भएको गुरु, सही मार्गदर्शन गराउने गुरुको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले परम पूजनीय गुरुलाई चाहिँ हामीले छनौट गरेको हो।
अब यो समय व्यवस्थापनको कुरामा जान्छौँ। हरेक वर्ष चाहिँ हामीले 3 दिनको दरले हामीले तालिम दिन्छौँ भनेपछि 9 वर्षसम्म गर्दा 27 दिनको हाम्रो तालिम हुन्छ। र यो सुरुमा हामीले दिने वर्षमा दिने 3 दिनको तालिमले वर्षभरि नै घरमा बसेर अभ्यास गर्न चाहिँ सम्भव छ होइन?
यो एकदमै सम्भव छ। किन सम्भव छ त भन्दाखेरि अब हामीले गर्नुपर्ने कुराहरूको बुँदा के के छ त, यसमा चाहिँ मैले अलिकति मेरो आफ्नो एउटा भनाइलाई पनि यहाँनिर जोड्न चाहेँ। जस्तै श्रद्धेय धर्मगुरु पटुल रिम्पोछेजीले जहिले भन्ने गर्नुहुन्थ्यो, त्यो खाले कुरा चाहिँ मलाई एकदमै मार्मिक र सान्दर्भिक लाग्छ पनि। उहाँले के भन्नुभएको छ त भन्दाखेरि धर्म गर्नु ठुलो कुरा होइन, धर्म गर्ने विधि जान्नु ठुलो कुरा हो। एकदम महत्त्वपूर्ण शब्द हो, एकदम महत्त्वपूर्ण शब्दले, शब्दमा मात्र नभएर अर्थपूर्ण, हरेक अर्थले युक्त भएको एकदम तपाईँ हामीहरूको लागि चाहिँ यो एउटा उपदेशको रूपमा पनि लिन सकिन्छ कि। त्यस कारणले गर्दाखेरि हामीले धर्म गर्नु ठुलो कुरा होइन कि धर्म गर्ने विधि जान्नु चाहिँ ठुलो कुरा हो। त्यो विधि चाहिँ तपाईँले चाहिँ किन त भन्दाखेरि गुरुहरूमा चाहिँ साक्षात् त्यो अनुभव छ नि, त्यो अनुभव भएको नाताले सहज तरिकाले सही तरिकाले उहाँहरूले चाहिँ त्यो बताउनुहुन्छ र त्यो बताएको कुरालाई चाहिँ हामीले चाहिँ अनुसरण गर्ने हो। र त्यो अनुसरण गरेपछि पनि हामीले के गरेको छौँ त भन्दाखेरि हाम्रो एकदमै हाम्रो वज्रबन्धुहरू, हाम्रो मित्रहरू, हामी सबै मिलेर चाहिँ हामीले चाहिँ एउटा वाट्सएप ग्रुप नै खोलेको छौँ। हामीले किन त भन्दाखेरि सामाजिक सञ्जालको पनि हामीले चाहिँ सदुपयोग कसरी गर्ने त, त्यो सदुपयोग पनि होस् भन्ने खालको एउटा हिसाबले चाहिँ हामीलाई चाहिँ सबै साधकहरूलाई त्यसभित्र निम्त्याएर र त्यसमा पनि हामीभन्दा अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लगभग अब 6-7 वर्ष ध्यान साधना गर्नुभएको, उहाँ गुरुहरूलाई चाहिँ अगाडि राखेर अनि हामीले चाहिँ महिनै पछि फेरि त्यसलाई चाहिँ हामीले चाहिँ समूहमा बोलाएर अनि त्यहाँबाट चाहिँ उहाँहरूको अनुभूति के भयो, उहाँहरूमा के अनुभव भयो, के गलत बुझाइ भयो, के सही बुझाइ भयो भन्ने खालको कुराहरू चाहिँ हामीले चाहिँ त्यो खाले कुरालाई चाहिँ हामीले समावेश गरेर लाने चाहिँ प्रक्रिया गरेको छौँ। र मेन बुझाउनु पर्ने एक वर्षको कोर्सको बुँदाहरू चाहिँ गुरुहरू चाहिँ एकदमै हरेक कुरामा चाहिँ दक्ष, हरेक कुरामा चाहिँ निपुण भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै सहज रूपमा, एकदमै सरल तरिकामा चाहिँ उहाँहरूले चाहिँ अब 3 दिनमा गर्नुपर्ने कुराहरू चाहिँ सबै त्यो भित्र चाहिँ समावेश रहेको चाहिँ जानकारी गराउन चाहन्छु।
यो 3 दिनको तालिमको विषयमा र आजको विषयमा जति कुरा गऱ्यौँ त्यसमा चाहिँ विज्ञ हजुर हुनुहुन्छ, मैले प्रश्न मात्रै गरेको हो। यो केही छुट्यो, यो क्वेसन सोधिएको भए, यो प्रश्न सोधिएको भए यो एन्सर दिन्थेँ भन्ने अथवा बाँकी कुराहरू केही छन्?
यसमा अब हाम्रो सरले एकदमै राम्रो राम्रो प्रश्नहरू राख्नुभयो, त्यसको लागि फेरि पनि म एकचोटि धन्यवाद भन्न चाहेँ। र त्यो सँगसँगै अब मेरो आफ्नो एउटा हजुरले सोध्न चुकेको त्यस्तो खाले कुरा त केही पनि होइन, तर अझ पनि एउटा धर्म साधकहरूलाई होइन, जो चाहिँ अब धर्मको खोजीमा भौतारिरहेको छ तिनीहरूलाई हामीले साथ दिने हो। हाम्रो काम नै के हो त भन्दाखेरि सही साधकहरूलाई म अभ्यास गर्छु, म केही कुरा सिक्छु, म केही बुझ्छु भन्नेहरूलाई हामीले बाटो देखाउने हो होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्न चाहेँ त भन्दाखेरि अब म पनि हरेक कुराले निपुण, हरेक कुराले दक्ष त्यस्तो त केही पनि होइन, तर पनि गुरुको छत्र छायामा केही वर्ष चाहिँ बस्ने एउटा अवसर चाहिँ जुर्यो भन्छु। र उहाँ जस्तो गुरुको छत्र छायामा हुर्कन पाउनु नै म आफैलाई आफैलाई चाहिँ एकदमै सौभाग्यशाली ठानिरहेको छु। र उहाँको जुन कृपा, उहाँको then भन्ने कुरा चाहिँ हामीले चुक्ता गरेर चुक्ता हुने खालको पनि छैन र त्यो कुरा नसोच्दा पनि हुन्छ। उहाँको जुन एउटा गुण चाहिँ अब अचिन्तनीय छ भन्छु होइन। तर गुरुको छत्र छायामा रहेर हामीले यस्तो खाले कार्य गर्न पाउनु नै हाम्रो सौभाग्य ठानिरहेको छु। र यसमा मैले विशेष गरेर चाहिँ हाम्रो नेपालीहरूलाई, विशेष गरेर नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि हामीले भन्छौँ नि बुद्ध जन्मेको देश भनेर गौरव गर्छ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि बुद्ध जन्मेको देशले त गौरव गर्नुपर्ने कुरा त पहिल्यै भइसक्यो, तर त्यो होइन। त्योभन्दा पनि अब बुद्धले दिनुभएको शिक्षाको कुराको अनुसरण गरौँ। त्यो अनुसरण गर्नु चाहिँ गर्वको कुरा हो। त्यो अनुसरण गर्ने एउटा हामीले चाहिँ भेला गर्ने, त्यो अनुसरण गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा बहस गर्ने, एउटा हामीले चाहिँ के मिलाएको छौँ त भन्दाखेरि सबैको लागि एउटा बाटो जस्तो एउटा निर्माण गरिरहेको छौँ। त्यो बाटो निर्माण गरेकोमा चाहिँ तपाईँहरूले पनि जति सक्दो होइन, तपाईँहरूको चिन्ने मान्छेहरू छ भने, हुन त फेरि मैले चिन्ने मान्छे छ आऊ भन्नुको कुरा चाहिँ फेरि यो एउटा बाहिरको मान्छेलाई एउटा बार्गेनिङ गरेको जस्तो होइन, यो धर्मको कुरामा यस्तो हुँदैन। तर पनि बुद्ध स्वयंले भन्नुभएको छ कि मेरो धर्म भनेको चाहिँ स्वतन्त्रताको धर्म हो। मेरो धर्म पहिला तपाईँहरूले सुन्नु, त्यसपछि त्यसलाई चिन्तन मनन गर्नु, त्यसपछि अभ्यास गर्नु। अभ्यास गरेर तपाईँको मनमा चित्त बुझ्छ सँगाल्नु, चित्त बुझ्दैन नअँगाल्नु। बुद्ध स्वयंले भनेको तर्क हो। त्यस कारणले तपाईँहरूले पनि सही प्रकारको गुरु, सही धर्म, सही आचरण, सही अभ्यास गर्नु छ भने तपाईँहरूको लागि चाहिँ हामीले एउटा सानो एउटा बाटो चाहिँ खोलिरहेको छु। त्यो बाटोमा आउनको लागि पनि अब अन्तर हृदयदेखि नै तपाईँहरूलाई चाहिँ न्यानो के भन्छ स्वागतको साथ चाहिँ मेरो आफ्नो एउटा भनाइलाई पनि यही नै विश्राम दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।
खेम्पोलाले भन्नुभयो जस्तै आध्यात्मको लागि संसार छोड्नु पर्दैन, ध्यानको लागि घर छोड्नु पर्दैन। यो अप्रिल 15, 16 र 17 अर्थात् वैशाख 2, 3 र 4 गते बौद्ध स्थित शेचेन गुम्बामा हुने यो ध्यान शिविर तपाईँको जीवनको नयाँ पाइलाको सुरुवात हुन सक्छ। 9 वर्षको अवधि लामो हुन सक्छ, तर एउटा एउटा पाइला गर्दै हिँड्यो भने हामी बुद्धत्वको मार्गमा अवश्य पुग्न सक्छौँ। यदि तपाईँ पनि यो 9 वर्षे ध्यान सुरुवातमा 3 दिनको जुन सुरुवात प्रशिक्षण छ त्यसमा जोडिन चाहनुहुन्छ भने शेचेन गुम्बामा सम्पर्क गर्नुहोला। र आज यो अमूल्य समय र जानकारी दिनुभएकोमा शेचेन गुम्बाका ख्येन्पो छोइङ राङडोल रोकाया मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
हस् त, आजको कार्यक्रमबाट बिदा हुनु अगाडि क्यामेरामा सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सन र हामीलाई शेचेन गुम्बासम्म आउने बाटो देखाइदिनुभएका शेचेन गुम्बाका परिवार लोपेन छिरिङ रावलज्यू लगायत सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ध्रुव पौडेल पनि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम।